मेरो नाम श्रीकृष्ण श्रेष्ठ, घर मध्यपुर थिमी नगरपालिका, वडा नम्बर 2 सानो ठिमी बस्छु। यो 2 नम्बर वडा चाहिँ हाम्रो शैक्षिक एउटा हबको क्षेत्र हो। यहाँ चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न र वडाको अधुरो रहेको ढलहरू, अधुरो रहेको यो बाटोघाटो स्तर उन्नति गर्नको लागि र यहाँ डोलमा ठुलो एउटा समस्या छ, यो नक्सा पास छैन र अव्यवस्थित छ, यसलाई व्यवस्थित गर्नको लागि चाहिँ मेरो उम्मेदवारी रहेको छ। र यहाँ नक्सा पास र निर्माण सम्पन्न चाहिँ लिन एकदम जटिल समस्या छ। यहाँ वडावासीहरू एकदमै चाहिँ पीडित हुनुहुन्छ। यो समस्यालाई चाहिँ एकदम समाधान गर्नको लागि चाहिँ मेरो उम्मेदवारी रहेको छ। सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो अपिल छ, हाम्रो यो गठबन्धनको टिम हामीलाई विजय गराउनु भएमा यी सारा समस्या चाहिँ एउटा सर्वसुलभ तरिकाले चाहिँ हामी समाधान गर्नेछौँ। यहाँहरूले अमूल्य मत प्रदान गर्नुहोला र हामी दिनरात लागेर यो समस्याहरू समाधान गर्नेछौँ।
म रुक्मणी पौडेल, वडा सदस्य होइन। अब भोट चाहिँ के को लागि दिने भनेर अब पहिलोचोटि प्रयास हो। पहिलो खुड्किला हो। पार्टी निर्णयले के के गर्ने हो, कता कता जाने हो, के के ऊ हुन्छ होइन, अनि मात्रै थाहा हुन्छ। कृषि, शिक्षा, पर्यटन विशेष भूमिकाहरू अब खेल्दै जाने हो।
मेरो नाम समुना बिसुङ्के, मगरगाउँ, वडा नम्बर 2बाट। किनभने यहाँ अब धेरै अधुरो कामहरू छ होइन, शिक्षामा अनि स्वास्थ्यमा, बाटोघाटोमा, अनि ती कुराहरू चाहिँ गर्नको लागि अब हामीलाई उहाँहरूले भोट दिएर जिताउनु भयो भने चाहिँ त्यो कुरामा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्न सक्छौँ। बाटोघाटो हरेक कुराहरूमा चाहिँ उहाँहरूको हरेक आर्थिक कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ होइन। त्यो कारणले चाहिँ भोट दिनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम शेखर थापा मगर हो, घर 2 नम्बर मगर गाउँ। विगतमा यहाँ जनप्रतिनिधिहरूले गरेको कामलाई त्यो कामलाई गरेको छ भनेर 90% भन्दा बाटोघाटो भइसकेको छ यो वडामा, देख्ने देखेनन्। अब कतिले राम्रो काम गरेर पनि देख्छन् भने कतिले राम्रो काम गरेर नि विगतमा देखेनन्, तिनीहरूलाई चाहिँ यस्तो हो भनेर भन्न लागेर बाँकी भएका कामहरूलाई पूर्ण रूपले सफल पार्नको लागि मलाई 2 नम्बर भोट दिन्छन्।
म मध्यपुर वडा नम्बर 2 नसस दीपक अधिकारी। विकास निर्माणका कामहरू रहेका बाँकी कामहरू र गुणस्तरीय शिक्षा र यहाँ भएका समस्याहरू र जुन सरकारले अशक्त अपाङ्ग त्यस्तालाई दिएका सुविधा, राज्य सुविधाहरूलाई सहजीकरण कसरी हुन्छ त्यतातिर र हरियाली निर्माण सरसफाइमा विशेष ध्यान पुग्ने भएर त्यस कारणले गर्दाखेरि मैले उम्मेदवारी दिएको छु।